10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुनसक्छ? उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र यहाँ आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुनसक्छ? त्यसैले युवाहरूले यो वास्तविकतालाई मनन गर्न जरुरी छ क्या। र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर, उन्नति, पूर्वाधारमा विकास चाहिँ अवश्य पनि भएको छ। आजको 30-35 वर्षभन्दा अगाडिको नेपालको समुदायको जीवनशैली, जीवनस्तर, शिक्षाको स्तर, स्वास्थ्यको पहुँच, आफ्नो अवेरनेसको पहुँच, सचेतताको पहुँच धेरै नै जाने परिवर्तन आएको छ, अवश्य पनि आएको छ। तर त्यो परिवर्तन जति हुनुपर्ने त्यति चाहिँ नि कुनै राष्ट्रमा भएका छैनन्। कुनै राष्ट्रले चाहिँ नि यो ग्लोबलाइजेसनको एटमोस्फियर र यो पछिल्लो 30-35 वर्षको चाहिँ नि उन्नति गर्ने अवसरमा चाहिँ नि ग्र्याब गरेर अत्यन्त नै विकसित भएका छन्। उदाहरणको लागि चाइना, भारतलाई पनि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले नेपाल पनि पछिल्लो समय भनौँ न 35-40 वर्षको अगाडिको नेपाल र आजको नेपालमा हामी क बिन्दुबाट ख बिन्दुमा त आएनौँ भनेर त म अवश्य पनि भन्दिनँ, आउनु त आयौँ होला, तर क बिन्दुबाट ख बिन्दुमा आऊ, खबाट गमा किन नजाउँ, हरेक बिन्दुमा हामीले बेटर पनि गरिरहेका हुन्छौँ र अर्को तर्फबाट हामी प्रति प्रशस्त गुनासा, चिन्ता, अभावहरू पनि भइरहेको हुन्छ। नेपालको पनि आजको परिस्थिति त्यही नै छ। आजभन्दा पहिला धेरैको पहुँचमा शिक्षा छ, तर के शिक्षाको गुणस्तर राम्रो छ त आजको घडीमा? आज पनि हामीलाई गुनासो छ शिक्षाको बारेमा। नेपाली समाजको माझ 35-40 वर्षभन्दा आज स्वास्थ्यको पहुँच बढी छ। के स्वास्थ्य सेवाबाट हामी सन्तुष्ट छौँ त? आजको स्वास्थ्य सेवा जहाँ हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने, जस्तो हुनुपर्ने त्यस्तो छ त? छैन। त्यसकारण बेटर भनेको चाहिँ नि एकदमै सेटिस्फ्याक्टरी पोइन्ट पनि होइन। बेटर त भयो, तर गुनासाहरूको छातीहरू पनि यति नै रहन्छ र हामी कहाँ पनि त्यही नै हो। र अहिले हामी सबै भन्छौँ नि नेपालबाट धेरै विदेशिए विदेशिए भनेर। मलाई लाग्छ कि अब यो दुईटा कारणहरूले हामीले भनिरहेको छौँ। एउटा पक्ष त के हो भने यो विदेशी क्रम नेपाली समाजको लागि रिलेटिभली नयाँ फेनोमेनन हो। अन्य राष्ट्रको तुलनामा हाम्रो लागि यो नयाँ फेनोमेनन हो। जति पनि व्यक्तिहरू अहिले विदेशिनु भएको छ, संसारको सबै राष्ट्रहरूमा छरिनु भएको छ नेपाली दिदीबहिनी दाजुभाइहरू, उहाँहरू रिलेटिभली यही 25 मुस्किलले 30 वर्ष अगाडि जानुभएको र धेरैजसो नेपालीहरू जो जानुभएको छ उहाँहरू पहिलो पुस्ताकै नेपालीहरू अत्याधिक हुनुहुन्छ। 25-30 वर्ष अगाडि जानुभएकाहरूको बालबच्चाहरू त्यहाँ जन्मिएर हुर्किन थालिसक्यो होला, त्यो अर्कै कुरा हो। तर बहुसङ्ख्यक 98% जो नेपालीहरू विदेशिनु भएको छ उहाँहरू बहुसङ्ख्यक रूपमा चाहिँ नि पहिलो पुस्ताकै नेपालीहरू हुनुहुन्छ र त्यो पहिलो पुस्ताको नेपालीहरूको जग त यहीँ नै छ, उहाँको सम्झना यहीँ छ, यहाँको हुर्काइ यहीँ छ, उहाँको आत्मीयता यहीँ छ। र त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि उहाँहरू विदेशीयता पनि कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट नेपालसँग भावनात्मक हिसाबबाट पनि किन नहोस् कनेक्टेड भइरहेकै पाउँछौँ।
तर तपाईँ सोच्नुहोस् त, यो पहिलो पुस्ता जुन मैले भने नि 98% पहिलो पुस्ता जो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान विभिन्न राष्ट्रमा गएर माइग्रेट गर्नुभएको छ, अर्को 25-30 वर्षपछि के हुनेवाला छ? 25-30 वर्षपछि त विदेशमा बसोबास गर्नुभएका 98% नेपालीहरूको त वहीँ हुर्काई रहनसहन, वहीँको भाषा, वहीँको संस्कृति, वहीँको कल्चर सिकेको हुनेछ। र यो राष्ट्र त उहाँहरूको चाहिँ नि उहाँहरूको लागि खालि आफ्नो बाबुबाजेको राष्ट्र मात्रै हुनेछ। त्यही किसिमको आत्मीयता र भावना हुने छैन। त्यसैले पनि हामीले एउटा ठुलो जमात 20, 25, 30 वर्ष भनेको कुनै ठुलो कुरा हुँदै होइन। यहाँ बसेको कोही व्यक्तिहरू मेरो उमेरमा पुग्दाखेरि त्यो परिस्थिति चेन्ज हुनेवाला छ। ठुलो जमात चाहिँ नेपालबाट डिस्कनेक्टेड हुन्छ। त्यसैले अलिकति हामीसँग दूरदर्शिता छ भने खालि विदेशीय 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 भन्नुभन्दा वास्तविकताको सामना गरेर यी विदेशीको नेपालीहरूलाई जेनेरेसन आफ्टर जेनेरेसन नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ त, एउटा नयाँ प्याराडाइमबाट त सोच्नु पर्यो नि। 35 वर्ष अगाडि नेपालीहरू विदेशीकै थिएन, त्यो सोच गर्नु जरुरी थिएन। अब त यो सोच आयो, होइन नेपालमै बस, नेपालमै केही गर भन्यो भने अघि मैले भनेकै कुरा हो नि, व्यक्ति त आफू व्यक्तिगत हिसाबमा पनि सक्षम हुन चाहन्छ नि। नेपालमै बसेर तपाईँले नेपालमै गर्छु गर्छु भनेर तपाईँले लाइफ लङ केही गर्न सक्नु भएन भने त फेरि यो नेपालले तपाईँलाई गन्दैन। बरु तपाईँ विदेशमा गएर चाहिँ धेरै धन र सिप र उन्नति गर्नुभयो भने यो राष्ट्रले ओ त्यो नागरिक चाहिँ हाम्रो नेपालको हो भनेर उसलाई सम्झना गरिरहन्छ र उहीँ आए पनि रहन्छ र उसलाई फुल र माला लगाएर स्वागत पनि गरिरहेको हुन्छ। त्यस्तो उदाहरण त हामीले प्रशस्त देखिरहेको छौँ, प्रशस्त देखिरहेको छौँ। त्यसैले पनि अब आफ्नो हाम्रो नीति नियममा एउटा प्याराडाइम सिफ्ट त हुनु पर्यो नि। वास्तविकता यो हो, कसरी मिटिगेट गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ नि नेपालसँग कसरी कनेक्टेड गरिरहन सकिन्छ ताकि उहाँहरूले आय आर्जन गरेको धन होस्, सिप होस्, एक्सपोजर होस्, त्यो कुनै न कुनै हिसाबबाट नेपालले फाइदा उठाइरहन सकोस्। त्यो किसिमको दूरदर्शिता हुनु पर्यो नि। तपाईँले खालि होइन हामी अब यतिका भाषणमा नेताहरूले यतिका रोजगार सिर्जना गर्नेछौँ, यतिका यो गर्नेछौँ भनेर पनि हुँदैन। अघि कसैले यहाँ भन्नुभएको थियो कि एउटा युवा यहाँ तपाईँले रोजगार क्रिएट गर्नुभयो भने पनि सपोज मानिलिउँ एउटा कफी सपमा तपाईँले एउटा युवा या युवतीले चाहिँ नि रोजगार पायो र यहाँ प्रशस्त कफी सपमा चाहिँ नि रोजगार उपलब्ध छ भनेर विदेशका युवा युवती आउनुहोस् भनेर अस्ट्रेलियाको कफी सपमा काम गरिरहेको, अमेरिकामा को कफी सपमा काम गरिरहेको युवा युवतीहरू नेपालमा पनि कफी सपमा चाहिँ नि भेकेन्सी छ भनेर आउला त। त्यस कारण रोजगार मात्रै भएर भएन कि यहाँको रोजगारले यहाँको इन्फ्लेसनलाई थेग्न सक्छ। वास्तविक रोजगार त तब मात्रै त्यो रोजगार भयो कि तपाईँको रोजगारले तपाईँलाई मिनिमम तपाईँको लाइफस्टाइल जिउने, तपाईँको खानपिन गर्ने, तपाईँको एउटा टाउकोमाथि छाना हुने, बालबच्चा पढाउने, त्यो किसिमको चाहिँ नि न्यूनतम आधार त दिनु पर्यो नि तपाईँको रोजगारले। अनि त्यसलाई मात्रै वास्तविक रूपमा आधार रोजगार भनिन्छ। साउदी अरेबियामा नर्स काम गरिरहेको व्यक्तिलाई होइन नेपालमा पनि भेकेन्सीहरू प्रशस्त छ नर्सको, आउनुहोस् यहाँ हामी रोजगार दिन्छौँ भनेर उहाँले त्यहाँ छोडेर आउनुहुन्छ। किनकि यहाँको रोजगारले तपाईँको यहाँको इन्फ्लेसन नै मिट गर्दैन। अहिले यस्ता धेरै युवाहरू हुनुहुन्छ जो यहाँ रोजगार हुँदाहुँदै पनि विदेश जाने चक्करमा कहीँ न कहीँ उहाँहरूले प्लानिङ र योजना बनाइ नै रहनु भएको छ। खालि खाली र फुर्सदमा बसेर मात्रै पनि होइन। त्यो किन गरिरहनु भएको छ भने यहाँको आय आर्जनले यहाँको बजार भाउलाई मिटै गर्दैन। अनि त्यो के किसिमको रोजगार हो? त्यस कारण यस्तो किसिमको हाम्रो वास्तविकता छ। तर मेरो यो जमातलाई के अनुरोध छ भने सजिलो भएर होइन, कठिन छ, गाह्रो छ, चुनौती छ। तपाईँहरूले त्यो कठिनाई, त्यो चुनौती र त्यो गाह्रोपनलाई सामना गर्न चाहिँ नि हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। किनकि हरेक जेनेरेसनले कुनै न कुनै किसिमको सेक्रिफाइस चाहिँ गर्नै पर्छ। तपाईँले विकसित से विकसित राष्ट्रहरूको इतिहास हेर्नुभयो भने युरोपी मुलुकहरू जब विश्वयुद्ध पश्चात, दोस्रो विश्वयुद्ध पश्चात या जापानको विभिन्न किसिमको महामारी पश्चात उनीहरू फेरि कसरी तङ्ग्रिएका थिए, कसरी उठेका थिए? किनकि त्यहाँका युवाहरूले चाहिँ नि त्यो जटिल परिस्थितिको सामना गरेर चाहिँ होइन आफ्नो राष्ट्रलाई उठाउनुपर्छ। सजिलो भएर होइन, अप्ठ्यारो छ, चुनौती छ, गाह्रो छ, तर उठाउने हामी नै हो भनेर त्यो जेनेरेसनले सेक्रिफाइस गरेको कारणले आउँदा जेनेरेसनहरूको चाहिँ नि लाइफ सुव्यवस्थित भएको छ। त्यसकारण यदि तपाईँहरू यो जेनेरेसनले नेपालको आजको यो जटिल अवस्थालाई सामना गर्ने हिम्मत राख्नुहुन्छ, आँट राख्नुहुन्छ भने तपाईँ पछि आउने पुस्ताले जसको लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुहुन्छ, उहाँहरू हमेसा हरदम तपाईँहरूप्रति कृतज्ञ भइरहनेछ। फलानो समयको फलानो कालखण्डको युवा पुस्ताले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि आज नेपाल यो अवस्थामा पुग्यो भनेर। त्यसकारण बाटो सजिलो भएर चाहिँ नि यहाँ बस्नुहोस् भनेर म भन्दिनँ, बाटो अप्ठ्यारो छ तर हिम्मत राख्नु पर्यो। मेरै उदाहरण हेर्नुहोस्, म पछिल्लो 35 वर्षबाट चलचित्रमा छु। 35 वर्ष अगाडि जब म चलचित्र उद्योगमा आउँदाखेरि हामी 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। त के सोचेर म त्यो चलचित्र क्षेत्रमा गएँ होला? न त्यसको सशक्त भूत।
अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा तलमाथि केही हुन्न भयो बोलिरहेको थिएँ, उहाँ महेश बर्तौला मलाई के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका साथीहरू यो पिपलको ठुटा देख्नु नहुने, घुमेर चाहिँ धुपबत्ती गरिहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यत्तिकै जोकिङले के भनेको थिएँ भने बजेटको के धेरै विरोध गर्नु, वर्षमानजीले ल्याउनु भएको बजेट थियो, के धेरै विरोध गर्नु, अहिले पछि यो बजेटको भारी आफूले बोक्नुपर्ने हो कि भनेको चोट परेछ र काङ्ग्रेसका साथीहरू पिपलको ठुटा देख्नै नहुने, धुपबत्ती गर्नुहुन्छ भनेर मलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। एकछिनपछि महेश बर्तौला पनि कहाँ हो कहाँ हो, म पनि कहाँ हो कहाँ हो, दही चिउरा खाए सक्यो। यो कुन अर्थमा भन्न खोजेको मैले भने गठबन्धन भनेको अघि दाइले भन्नुभयो नि होइन, मिलेर जाउँ, एउटा डिरेक्सनमा जाउँ भनेको नि त। यो मिलेर जाउँ होइन, मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ, अब we have to accept it, हामीले सकेनौँ। म यो पार्टी त्यो पार्टी पनि दोष दिन्न के, हामीले चुनाव अगाडिको गठबन्धन पनि सकेनौँ, चुनाव पछाडिको पनि सकेनौँ। त्यसपछिदेखि कन्स्टिट्युसनमा कुरा गरौँ न त, इन्क्लुसिभ हामीलाई चाहिएकै छ, हामीलाई हुनै पर्छ, त्यो नभइकन हाम्रो सिस्टमै चल्दैन। हामीले सबै खालको सबै जाति समुदाय ल्याउने संसद बनाएनौँ, सरकार बनाएनौँ, चल्दै चल्दैन। नेपालले कसैले नसोचे हुन्छ या यो मेजोरिटीको कुरा, हामी यो मेजोरिटीको देशै होइन, हामी सबै मिलेर बनेको छ। तर हामीलाई सँगसँगै फेरि हामीले यसरी चलेन भने कसरी त अब उपाय निकाल्नु पऱ्यो, हामी छलफल गर्नु पऱ्यो शान्त मुद्रामा, उत्तेजनामा नआइकन। यो कसले गराउँछ? यो नेपाली कङ्ग्रेसले गराउनु पर्नेछ। यो कुरा हामीले सम्हालेनौँ भने समस्या कहाँनिर आउँछ भने एकातिर यो दक्षिणपन्थी यो खालको प्रवृत्ति संसारभरि उभार छ, हामी कहाँ पनि जान्छ। अर्कोतिर खास गरिकन सोसियल मिडियाले अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि ग्लोबल्ली डेमोक्रेसीमा जुन च्यालेन्ज ल्याएको छ त्यो च्यालेन्जबाट हामी पनि अछुतो छैनौँ। प्रोसेसको कुरा, एभिडेन्सको कुरा, प्रमाणको कुरा, तथ्यको कुरा, खास गरिकन सूचनाको कुरा यो यसरी आएको छ कि यसलाई हाम्रो जस्तो 5 वर्षमा चुनाव हुने, लामो लामो यस्तो सभा हुने, सम्मेलन हुने, यी कुराहरू हुने, यसरी संवाद गर्ने, यो बिचमा यसले ल्याएको चुनौतीहरूको सामना कसरी गर्ने भन्ने कुराको हामी कसैको पनि ज्ञान छैन, हामीसँग अभ्यासै छैन। यो च्यालेन्जको बिचमा नेपाली कङ्ग्रेस पार्टीले हेर्नुहोस्, हाम्रो पिता पुर्खा यहाँ बस्नुभएको तपाईँहरू यति धेरै मानिसहरू लागेर यति लामो समय पछाडि चाहिँ हामी बल्ल एउटा ठिक बाटोमा हिँडिरहेका छौँ। यो मानिसले अनावश्यक कथा, यो एकादेशमा राम्रो थियो भनेर विगतमा हुँदै नभएको कुराहरू कोट्याएर लिएर आउने, वर्तमान बर्बाद छ भनेर रुवावासी गर्ने अनि भविष्य एकदम असुरक्षित देख्ने होइन। विगतका केही राम्रा थिए, विगतका थुप्रै कुराहरू नराम्रो भएकोले गर्दा हामीले परिवर्तन खोजेका हौँ। आज समस्याहरू छ, त्यो समस्याहरूको हल हामी खोज्छौँ र हामी सम्हालेर लिएर जान्छौँ। यो बाटो जानुपर्नेछ र नेपाली कङ्ग्रेसले नै हो यसको जिम्मा उठाउने, यसको संवाद गर्ने। र यसका निम्ति हामीहरूले हाम्रो पार्टीभित्रको रिफर्मको कुरालाई पनि हामीले स्कुल विद्यालय फर्काउन चाहन्छौँ। यसका निम्ति सरकारले कुनै लोभ लालच, कुनै अनुदारता के पनि नराखिकन एकचोटि रिसोर्स चाहिन्छ भन्ने कुरा सरकारलाई थाहा छ, त्यसको जुहो गर्नुपर्छ र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर, सरकारले गर्ने निर्णय गरेर तत्काल पुरा गर्नुपर्ने ती मागहरू पुरा गर्नुपर्नेछ। पार्लियामेन्टमा हामी काम गरिरहेका छौँ, ती मागहरू पुरा भएपछि हामी शिक्षक साथीहरूसँग आएर संवाद गर्ने वातावरण बन्छ। त्यहाँ आएर हामी साथीहरूलाई के भन्ने छौँ भने हामी यति गतिविधिभित्रमा, यति दिनभित्रमा तपाईँका कुराहरूलाई सम्बोधन गर्ने गरिकन हामी कानुन बनाउने छौँ भनेर हामी भन्छौँ र त्यसले एउटा वातावरण बनाउँछ। हाम्रो पोजिसन हो यो, कहाँ नेपाली कङ्ग्रेसको पोजिसन हो। तर यो पोजिसन कर्मचारीमा सबै कुराहरूमा छ।
तर यी कुराहरूका सन्दर्भमा चाहिँ यो हाम्रो मूल कुरा हुनुपर्ने हो नि त। अहिले यी तमाम यी मूल कुराहरू भएर पार्टीले जुरुक्क बोकेर लिएर जानुपर्ने ठाउँमा चाहिँ अहिले हेऱ्यो भने सबलाई अधिवेशन लागेको छ, सबलाई नभने आउनु मुखले सबलाई लागेको छ, सबको मनमा अधिवेशन छ, हिसाब किताब छ। हाम्रै पनि 50, 70, 80% समय चाहिँ त्यसमा त्यो त्यही अधिवेशन केन्द्रित कुरामा गएको छ। काठमाडौँमा अलिकति समय बस्यो, महामन्त्री भएर काठमाडौँमा बस्ने, काठमाडौँ बाहिर चाहिँ हिँड्ने, महामन्त्री भएर धेरै घुम्ने, अधिवेशन लाग्ने, ठिक छ। त्यसको समस्या के हो? व्यक्तिगत रूपमा त्यसमा केही छैन, आफ्नो काम गर्दै जाने हो होइन, निष्काम कर्म गर्दै जाने हो। तर सबै कुरा केबाट आइरहेको छ भने कसैलाई पनि दोष दिएन, म पनि हो, मैले खालि एउटा चिन्तन गर्न खोजेको। हामीहरू थाक्यौँ कि हामीहरूलाई गलायो यसले, त्यहाँदेखि यसलाई यसभन्दा माथि कसरी उठ्ने? नेपाली कङ्ग्रेस पार्टी त यस्तो होइन नि त बाबा। यो हेर्नुहोस् त, हामी सबैभन्दा बढी कतिखेर ऊर्जा हुन्छ हामीसँग हामी प्रतिबन्धित भएको बेलामा, हामीलाई अर्काले ठोकेको बेलामा, म अहिले हेर्छु, म कस्तो कस्तो मान्छे भेटेर आउनु अचम्म लाग्छ कि छोरालाई राखेर यसमा त्यो के अरे अचानोमा राखेर काटेको छ बाँकेमा, आमालाई के भनेर देखाएको छ भने हेर्नुपर्छ भनेर देखाएको छ, काटेको हेर्नुपर्छ भनेर। त्यो आमा प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, म हेर्छु, त्यो आँसु छैन कि प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ। त्यहाँ म पर्सि नेपालगञ्ज प्रत्येक कार्यक्रममा आउनुहुन्छ। यो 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 इलेक्सन, यो अधिवेशन, यो चुनाव, सरकार, यो हो। हामी योभन्दा धेरै ठुलो होइन, योभन्दा धेरै व्यापक होइन। हामी त्यसको लागि लागेको हो यो पार्टीमा। हाम्रो यी नेताहरू चाहिँ हाम्रो अहिले हामीले कुराहरू गऱ्यौँ, व्यक्तिगत रूपमा सफल असफल आफ्नो कथाहरू होलान्, तर यो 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 त त्योभन्दा धेरै ठुलो कुरा हो नि त, हाम्रो आस्थाको कुरा हो। हामीलाई एउटा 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 भ्यालुसँग हामी बाँधिएका छौँ। हामीले समाजमा एउटा दृष्टिकोणका साथमा मर्न तयार भएको, ज्यान गए जान्छ तर यो यही विचार हो भनेर लागेको मानिसहरू हौँ। आज हामीलाई कस्तो सानसानो कुराले अल्मलाइदिएको छ, को सांसद हुने, को मन्त्री हुने, को चुनाव लड्ने, को अध्यक्ष, को सभापति, को यो को त्यो, सबै हामीलाई थकाइदिएर गलाइदिएर हामीलाई पङ्गु बनाइदिएको छ। यसबाट बाहिर निकाल्नुपर्छ पार्टीलाई। हामीले यसबाट बाहिर निकाल्नुपर्नेछ। यसका निम्ति पार्टीका केही मैले भने त्यो त्यसबाट त्यो पनि अहिले मैले भनेको नेसेसरी कन्डिसन हो, पुरा त्यसले हुँदैन, हाम्रो विवेककै कुरा, तर काम गर्नुपर्छ यसमा। किनकि म यति भनेर टुङ्ग्याउँछु कि हाम्रो जिम्मेवारी हेर्नुहोस् है, गिरिजाप्रसादको नेतृत्वमा भएको आन्दोलनबाट हामीले वैशाख 11 गते नेपालमा लोकतन्त्र आएको उद्घोष गरेको हो। त्यो बेलामा नेपालका सबै पार्टीले गिरिजाप्रसादलाई मानेका हौँ, सिङ्गो देशले भरोसा गरेको, विश्वास गरेको। गिरिजाप्रसाद भनेको काङ्ग्रेसको सभापतिलाई गरेको। सुशील कोइरालाको नेतृत्वमा हामीले कन्स्टिट्युसन बनायौँ। अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा कन्स्टिट्युसनलाई हामीले इम्प्लिमेन्ट गर्ने कुरामा लिएर गयौँ। यो सबै अभियानमा काङ्ग्रेसको नेता, काङ्ग्रेसको प्रतिनिधि, काङ्ग्रेसको लिडरलाई सेन्टरमा राखेर सोसाइटीले ट्रस्ट गरेको छ। अहिले पनि हामीले काङ्ग्रेसलाई त्यसरी ट्रस्ट गर्ने बनाउनु पर्नेछ। हाम्रो पार्टीलाई यो एक वर्षभित्रमा, आज वैशाख 11 हो, यो सङ्कल्प गरेर आज टुङ्ग्यौँ, यो एक वर्षभित्रमा अर्को साल वैशाख 11 गते आउँदै गर्दा हाम्रो पार्टीप्रतिको आम भरोसा छोडिदिनुहोस्। यस्ता 84 84 यहाँ मिसन 84 उमाकान्त अन्यथा नलिनु होला, जिते जितौँला दाइ, हारे हारौँला दाइ, केही फरक पर्दैन। तर एक वर्षभित्रमा अहिले देशमा देखेको बेचैनी, असन्तुष्टि, यो सबै कुराहरूको बिचमा काङ्ग्रेस छ, काङ्ग्रेसले गर्छ। यसमा पुरानो मान्छे पनि छन्, नयाँ मान्छे पनि छन्, यसले अधिवेशन गर्छ, नेतृत्व ल्याउँछ, फेर्छ, बदल्छ, यसले सम्हाल्छ। यसले हामी अघि नै कुरा आयो, हामी मध्यमार्गी पार्टी हो। मध्यमार्गीको अर्थ के हो? मध्यमार्गीको मार्ग नभएको भने होइन, यो भनेको यसले मिलाउँछ समाजमा। कोही हामी एकदमै राइटपट्टि गएका हुन्छ, कोही हामी लेफ्टपट्टि गएका हुन्छ, त्यो पोलिटिकल स्पेक्ट्रम फेरि राइट लेफ्टको सधैँभरि एउटै कुरा हुँदैन, फरक फरक कुरामा फरक फरक हुन्छ। हामी के हो? हामी धर्म, संस्कृति, परम्परा, परिवार, रीतिथिति, यो सबै कुराहरूलाई हामी जोगाउँदै लिएर जाँदै गर्ने कुरामा विश्वास गर्ने पार्टी पनि हो। तर हामी प्रोग्रेसिभ पनि हो। महिलाको बारेमा कति शानका साथ हामी भन्छौँ, पहिलो चाहिँ द्वारिका देवी ठकुरानीलाई बनाउने कुरा हामी भन्छौँ। जीवनजीले बडो चाहिँ जहिले पनि हामीले स्मरण गराउनुहुन्छ, 2009 साल जेठ 10 गते जीवनजी, जतिखेर नेपाली कङ्ग्रेस पार्टीले देशभरि पत्र पठाएर छुवाछुत गर्ने पार्टीको सदस्यता खारेज गर्नु पठाएको 2009 सालमा, हामी यो पनि भन्छौँ हो। हामी को हो त? हामी समाजमा यहाँ धर्म छ, संस्कृति छ, सभ्यता छ, परम्परा छ, यहाँभित्रका सनातनदेखि चलिआएका हाम्रो धर्म, संस्कृति, परम्परा, यो सबै कुरा जोगाउँदै पनि जाने हो। यसभित्र।